नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। तत्कालीन 10 वर्ष सशस्त्र सङ्घर्षसँग जोडिएका माओवादी धारका पार्टीले फागुन 1 गतेलाई 30औं जनयुद्ध दिवस मनाएका छन्। 2052 फागुन 1 गते माओवादीले देशभर विद्रोह सुरु गरेको दिनको सम्झनामा माओवादी धारले जनयुद्ध दिवस मनाएका हुन्। लाठी र बन्दुकका भरमा राज्य सत्ता कब्जा गर्छु भन्ने रणनीति लिएको माओवादी शान्ति प्रक्रियामा आएपछि भने टुटफुटको अवस्थामा पुग्यो, जसका कारण पछिल्लो समय युद्ध लडेका नेताहरू नै जनयुद्धलाई हिंसाको संज्ञा दिइरहेका छन्। 2052 फागुन 1 गते जनयुद्ध भन्दै तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। 10 वर्षसम्म लाठी र भरुवा बन्दुकबाट सुरु गरेको सङ्घर्ष अन्तत 2062 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएर माओवादी संसदीय राजनीतिमा आयो। माओवादीले सुरु गरेको सोही सशस्त्र सङ्घर्ष अर्थात् उसको भाषामा जनयुद्ध गरेको 29 वर्ष पुरा गरेर 30औं वर्षमा लागेको छ। सशस्त्र सङ्घर्षसँग जोडिएका माओवादी धारले बिहिबार देशभर विभिन्न कार्यक्रम गरी जनयुद्ध दिवस मनाए। लाठी र बन्दुकका भरमा राज्य सत्ता कब्जा गर्ने रणनीति लिएको माओवादी शान्ति प्रक्रियामा आएपछि भने टुटफुटले गाँजियो, जसका कारण पछिल्लो समय युद्ध लडेका नेताहरू नै जनयुद्धलाई आफ्नै व्याख्या गरिरहेका छन्। उनीहरू भनिरहेका छन् जनयुद्ध हिंसा हो।
होइन, जनयुद्ध भनेको हिंसा नै हो है। किन यो कुराहरू जनयुद्ध भनेको युद्ध हो, युद्ध भनेको हिंसा हो। हिंसा भनेको रक्तपात हो, त्यहाँ मर्न र मार्ने हुन्छ। त्यस कारणले यो भनाइमा, यो अहिले हाम्रो अध्यक्षले भनेकोमा चाहिँ मेरो कुनै आपत्ति छैन। त्यो कुरालाई चाहिँ माओवादीले पनि मान्छ है, होइन, अथवा मार्क्सवादीहरूले, सबै क्रान्तिकारीहरूले कि युद्धद्वारा पनि समस्याको समाधान गर्नुपर्छ। किनभने युद्ध भनेको, हिंसा भनेको वर्ग सङ्घर्षको अथवा सङ्घर्षको सर्वोच्च रूप हो चाहिँ। त्यो लास्ट एक्सट्रिम चाहिँ त्यो चाहिँ अभिव्यक्ति हो क्या वर्ग सङ्घर्ष। वर्ग सङ्घर्ष शान्तिपूर्ण ढङ्गले पनि हुन्छ होइन, कुनै त्यहाँ हिंसा हुँदैन, कसैलाई मार्ने भन्ने हुँदैन चाहिँ होइन, त्यो वाक युद्ध पनि हुन्छ होइन। अरू तपाईँले चाहिँ अरू शान्तिपूर्ण आन्दोलन, हडताल, जुलुसहरू गरेर पनि वर्ग सङ्घर्ष विविध रूपमा हुन्छ। त्यस कारणले युद्ध, हिंसा पनि वर्ग सङ्घर्षको एउटा रूप हो। किन युद्ध भनेको चाहिँ एउटा कुरा, हिंसा कसैलाई चाहिँ मारिदिनु, त्यो युद्ध भनेको एउटा सङ्गठित चाहिँ सङ्घर्ष हो, अभियान हो त्यो चाहिँ। कुनै हिंसा एउटा एकल कुनै भनौँ न गुन्डाले चाहिँ कसैलाई चाहिँ मारिदियो, बलात्कार गरेर मारिदियो भनेपछि त्यो युद्ध होइन चाहिँ। प्रत्येक हिंसा चाहिँ युद्ध होइन फेरि चाहिँ। त्यस कारण चाहिँ युद्ध भनेको के भन्दा वर्ग सङ्घर्षको होइन, राजनीतिक आन्दोलनको होइन, सङ्घर्षको एउटा उच्चतम रूप भनेर मान्छ मार्क्सवादले अथवा चाहिँ सामाजिक विज्ञानले त्यो मान्छ। त्यस कारणले त्यो हो। त्यस कारणले हामीले नेकपा गठन गर्दाखेरि चाहिँ जनयुद्धको बारेमा, नेपालमा भएका सङ्घर्षहरूको बारेमा त्यहाँ के उल्लेख छ त्यो नेकपाको दस्तावेजमा भन्दाखेरि चाहिँ नेपालमा चलेको 10 वर्षको जनयुद्धले अथवा सशस्त्र सङ्घर्षले नेपालको लोकतान्त्रिक क्रान्तिमा महत्त्वपूर्ण भूमिका खेलेछ भन्ने छ।
माओवादी शान्ति प्रक्रियामा आएपछि उसले भने जस्तै संविधान जारी गर्दा जनयुद्ध शब्द राख्न सकेन। माओवादीको सो आन्दोलनलाई सशस्त्र सङ्घर्ष भनेर सम्बोधन गरियो, तर अहिले जनयुद्ध शब्दलाई लिएर पक्ष विपक्षमा बहस चलिरहेको छ। माओवादी घटकहरूले महान जनयुद्ध भन्दा कोही हिंसा भनिरहेका छन्। बेला बेलामा माओवादी र अन्य दलका नेताहरूका बीचमा बारम्बार जुहारी चल्ने गरेको छ। त्यसैले त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिदिए जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुन्छन्।
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि जनताका जति धेरै आशा अपेक्षाहरू थिए विकास र समृद्धिका, हामीले राजनैतिक घोषणाको तहमा, परिवर्तनको तहमा त युगान्तकारी उपलब्धि हासिल गरेकै हो, तर ती उपलब्धि, राजनैतिक उपलब्धिहरू जनताको जीवनमा परिवर्तन ल्याउने, उनीहरूले प्रत्यक्ष देख्ने र भोग्ने गरी समृद्धि ल्याउने कुरामा हामी सफल भएका छैनौँ। हामीले आज यो पनि सङ्कल्प गर्नु छ, तलैदेखि समाजवादी अर्थतन्त्रको जग कसरी बसाउन सकिन्छ यो विषयमा पनि आजको दिनमा हामी सबैले गम्भीर रूपले विचार गरेर राजनैतिक परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, उनीहरूको घर आँगनमा उज्यालो ल्याउने सङ्कल्पको रूपमा पनि लिन आवश्यक छ भन्ने म ठान्दछु। हाम्रो पार्टीको भर्खरै बसेको केन्द्रीय समितिको बैठकले त्यही दिशातिर सम्पूर्ण ध्यान केन्द्रित गरेको छ र हामीले सर्वसम्मत रूपले पारित गरेको प्रतिवेदनमा पनि समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाउने कुरालाई र देशभित्र र बाहिर भइरहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको विश्लेषण गर्दै समाजवादको आधार निर्माणको कुरालाई जोड दिएर उठाएको छ र हामी अहिले त्यही प्रक्रियामा अगाडि बढी पनि राखेका छौँ। त्यसकारण एकातिर भने अर्कोतिर देशमा राजनैतिक रूपले प्रतिगमन र अग्रगमनको बीचको लडाइँ रोकिएको छैन, सकिएको छैन। त्यसकारण हामी अहिले पनि अग्रगमनको पक्षमा, प्रगतिको पक्षमा लडिराखेका छौँ, लडिराख्ने आवश्यकता पनि छ। एक थरी शक्तिहरू प्रतिगमनको पक्षमा लागिरहेका छन् र उनीहरूलाई परास्त गर्नुपर्ने आवश्यकता पनि छ। त्यसकारण म फेरि वामपन्थी कम्युनिस्ट बाहेक सबै देशभक्त शक्तिहरू जो राष्ट्रिय स्वाधीनताका पक्षमा, देशको स्वाधीनताका पक्षमा दृढ छन्, ती सबै शक्तिहरू, अरू सबै राजनैतिक दल, नागरिक समाज, सबै आम जनतासँग पनि म अपिल गर्न चाहन्छु, प्रतिगमनका विरुद्ध अग्रगमनका पक्षमा एक भएर हामी अगाडि जान आवश्यक छ। जित अन्तत जनताकै हुन्छ, जनताको जित हुँदै पनि आएको छ। मलाई विश्वास छ हामीले जनयुद्ध दिवस मनाउँदै गर्दा एउटा नयाँ सङ्कल्प देशभरि देखा परेको छ। म आज यही मञ्चबाट देशभरि जनयुद्ध दिवस मनाइरहेका हाम्रो पार्टीका सबै कमरेडहरू, जनता सबैलाई पनि फेरि एकचोटि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो, त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो त्यो। अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गेका सन्दर्भमा अर्को निर्णय गरेको छ, तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानुपर्दछ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौँ शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौँ सयौँ वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
दिवस मनाउन भन्दै माओवादीले जितेका देशका विभिन्न पालिकाहरूले फागुन 1 मा सार्वजनिक बिदा दिए। सर्वोच्च अदालतको फैसला विपरीत बिदा दिइएको भन्दै अन्य दलले भने विरोध गरिरहेका छन्। 2079 माघ 29 गते बसेको तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले हरेक वर्षको फागुन 1 गते जनयुद्ध दिवस मनाउने भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर मन्त्री परिषदको उक्त निर्णय सर्वोच्च अदालतले रोक लगाएको थियो। 2080 पुस 13 गते जारी भएको आदेशले जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिने सरकारको निर्णयलाई बदर गरेको थियो। फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णय संविधानको भावना विपरीत रहेको ठहर सर्वोच्चले गरेको थियो। सर्वोच्चको आदेशले जनयुद्ध दिवस मनाउन नरोकिने भन्दै माओवादी घटकहरूले दिवस मनाउँदै आएका छन्।
त्यो प्रणालीको अभावमा, त्यो सक्षम नेतृत्वको अभावमा र त्यो संरचनाको अभावमा आज ती संविधानमा लेखिएका अधिकारहरू कार्यान्वयन गर्ने हैसियतमा राष्ट्र जान सकिरहेको छैन, बरु त्यसलाई पछाडि धकेल्ने प्रयत्न भइरहेको छ। हामी खबरदार भन्न चाहन्छौँ, यो संविधान त्याग र बलिदानबाट लेखिएको संविधान हो। यो धेरै धेरै भन्दा प्रतिनिधिहरूको सहमतिमा लेखेको संविधान हो। कतिपय कुराहरू अझै लेख्न बाँकी छन् नै। त्यसका बावजुद यो अधिकारलाई फेरि पछाडि फर्काउने खोज्ने प्रयत्न कसैले गर्छ भने त्यो जनताले मान्दैन। त्यो फेरि जनताले अर्को विद्रोह गर्नुपर्ने अवस्था आउँछ। त्यतातिर कसैले नसोच्न पनि म यहाँबाट आग्रह गर्न चाहन्छु। आज लोकतन्त्र, समावेशी लोकतन्त्र, गणतन्त्र हामीले निर्माण गरेका छौँ। माओवादी जनयुद्ध यसको मुख्य जग थियो। दोस्रो जनआन्दोलन पनि यसको सहभागिता थियो। यसमा सहभागी दल, यसमा सहभागी नेताहरू, यसमा सहभागी पार्टीहरूले बुझ्नुपर्छ, लोकतन्त्र संविधानमा लेख्ने कुरा मात्रै होइन, आफ्नो जीवनमा लागू गर्ने कुरा हो, नेताहरूको जीवनमा लागू गर्ने कुरा हो, पार्टीहरूको जीवनमा लागू गर्ने कुरा हो, देशको व्यवस्थामा लागू गर्ने कुरा हो, जनताको जीवनमा लागू गर्ने कुरा हो। आज लोकतन्त्रलाई स्वीकार गर्न नसक्ने हो भने लोकतन्त्रमा बहस हुन्छ, लोकतन्त्रमा छलफल हुन्छ, लोकतन्त्रमा जनताका आवाजहरू सुन्नुपर्छ, जनताको जनवादलाई स्वीकार गर्नुपर्छ। त्यो जनवादलाई स्वीकार गरेर जनताका आवाजहरू सुनेर हामीले सो अनुरूपको आचरण बनाउने हो, सो अनुरूपको आफूलाई बदल्ने हो, होइन फेरि पनि जनतालाई दासै बनाउने, जनतालाई अन्धभक्त बनाउने, जनताको आलोचना नसुन्ने, जनताको खबरदारी नसुन्ने, जनताले उठाएका बहसहरू, विचारका बहसहरूलाई व्यवस्था गर्ने त्यो प्रवृत्ति नोकरशाही केन्द्रीयता हो, त्यो नयाँ रूपको सामन्तवाद हो। त्यो कुरा हामीलाई स्वीकार्य छैन, त्यो कुरा हामी स्वीकार गर्दैनौँ। आज विचारको बहस नगरिकन हामी यहाँभन्दा समाजवादको बाटोमा अगाडि बढ्न सक्दैनौँ। आज संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र लेखिएको छ। त्यो समाजवादको बहस हरेक पार्टीमा हुनुपर्छ र हाम्रो पार्टीमा पनि हुनुपर्छ। हरेक पार्टीमा यो बहस गरेर नेपाली समाजवादको मौलिकता के हो, विशेषता के हो, हाम्रो समुदायको विशेषता के हो, त्यसका आधारमा यहाँको उत्पीडनको अवस्था के हो, त्यसको आधारमा हामीले बाटो तय गर्ने हो र अगाडि बढ्ने हो। त्यसकारण यो बहस कित्ताबन्दी गर्न होइन, खबरदार कित्ताबन्दीहरूलाई म भन्नेहरूलाई खबरदारी गर्न चाहन्छु। एकताबन्दी गर्ने हो, गोलबन्दी गर्ने हो, कित्ताबन्दी होइन। भ्रममा नपर्नमा आग्रह गर्न चाहन्छु। र आज माओवादी आन्दोलनलाई कित्ताबन्दीको आवश्यकता छैन, माओवादी आन्दोलनलाई गोलबन्दीको आवश्यकता छ, एकताको आवश्यकता छ। त्यसकारणले म यो मञ्चबाट आज महान जनयुद्धको 30औं वर्षगाँठको उपलक्ष्यमा म आह्वान गर्न चाहन्छु हाम्रा आदरणीय नेताहरूलाई, मोहन वैद्य किरणलाई, बाबुराम भट्टराईलाई, विप्लवजीलाई, धर्मेन्द्रजीलाई, हेमन्तजीलाई, लोकेन्द्रजीलाई, गोपाल किराँतीजीलाई, विश्वभक्त दुलाललाई, सबै सबै नेतालाई आह्वान गर्छु, हामी एकताबद्ध भएर अगाडि बढौँ, विचारको बहस गरौँ, समाजवादको बाटो तय गरौँ र हामी अगाडि बढौँ। म अध्यक्ष कमरेड प्रचण्डलाई पनि आह्वान गर्न चाहन्छु, सबैलाई हृदय खोलेर एकताको अभियानमा लाग्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसकारण कित्ताबन्दी होइन, गोलबन्दीको बाटोबाट, एकताबन्दीको बाटोबाट अगाडि जाने कुराको अपिल गर्न चाहन्छु म यो पवित्र भूमिबाट। यो जनतालाई साथी राखेर, शहीद परिवारलाई साथी राखेर, घाइते योद्धालाई साथी राखेर म भन्न चाहन्छु, हामी एकताको बाटो रोज्नुपर्छ, किताबन्दीको बाटो होइन।
माओवादीबाट फुटेर माओवादीमै एकता गर्न प्रयासरत नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्ध नभएको भए 100 वर्षसम्म देश सामन्तवादको कब्जामा हुने जिकिर गरे। उनले माओवादी आन्दोलनकै कारण सामन्तवादको अन्त्य भएको दावी गरे।
जनयुद्ध हुँदैन थियो भने आज नेपाली समाज 100 वर्ष पछाडि हुन्थ्यो। 100 वर्ष अगाडि आएका छौँ, तर केही पार्टीका मान्छेहरूले पूर्वाग्रह राखेर पार्टीमा आफ्नो इख फेर्ने भन्छु म, तिनीहरूले समाजलाई अध्ययन नगरेर, तिनीहरूले नेपाललाई अध्ययन नगरेर, हाम्रा दिदीबहिनीहरू, हाम्रो समाज, हाम्रा दाजुभाइहरू, हाम्रो जनजातिहरू, पहाड, दलित, श्रमिकहरूलाई अध्ययन नगरेर माओवादीलाई हेरेर झोक चलाएर भन्छु म चाहिँ, माओवादीलाई हेर्ने, फोटो हेर्ने माओवादीको अनि झोक चल्ने विभिन्न कारणहरू हुन्छन्। विभिन्न कारणले झोक चल्दो जस्तो पनि लाग्छ मलाई, भन्नुहोस् न, होइन, विभिन्न कारणहरू होलान्, त्यो कारण छोडिदिनुहोस्, व्यक्तिगत कुरा नगर्नुहोस्। कसलाई के रिस परेको छ, कसलाई के चित्त बुझेको छैन, कसलाई के मर्का पर्यो, त्यो कुरा छोडिदिनुहोस्। त्यो कुरा होइन, कैयौँले अलिक गलत ढङ्गले व्याख्या गरेको देखिन्छ, त्यो कुरा साँचो होइन। आज गणतन्त्र आएको छ भने त्यसको जग, त्यसको मजबुत आधार, सुरुवात फागुन 1 गते हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। फागुन 1 गते हुँदैन थियो भने गणतन्त्र नेपालमा कसैले सम्भव थियो? के कुनै पार्टीबाट म यो पार्टी त्यो पार्टी भन्दिनँ, कसैले परिवर्तन गर्न सम्भव थियो? 64मा गणतन्त्र आउने स्थिति केले बनाएको? कुन जनताले बनाएको? कसको तागतले बनाएको? कुन जनताको विचारले बनाएको? नेपाली जनताले त्यो राम्रोसँग थाहा छैन र? हो, सबै राजनीतिक पार्टीहरूले गिरिजा प्रसाद कोइरालादेखि लिएर माधव नेपाल, केपी ओली सबैले पछिल्लो समयमा आएर सब एक ढिक्का भएर गणतन्त्रको पक्षमा फैसला गरेको राम्रो कुरा हो, त्यसलाई राम्रै भन्नुपर्छ। सबैले एक भएर ल्याएको कुरा निश्चित हो, तर गणतन्त्र ल्याउने आधार खडा के अरूले गरेको हो र? अरू कुनै थियो र? निष्पक्ष ढङ्गले भन्नुहोस्, त्यहाँ कुनै पूर्वाग्रह राखेर होइन, निष्पक्ष ढङ्गले भन्नुहोस्। गणतन्त्र सामन्तवादको अन्त्य, गणतन्त्रको स्थापना गर्नुको जग आधार फागुन 1 गते हो। माओवादीले सुरु गरेको जनक्रान्ति हो, माओवादीले अगाडि गरेको बलिदान, त्याग, लडाइँ, सङ्घर्ष, यसले नै आजको दिन सिर्जना गरेको हो भन्ने कुरालाई हामीले मजाले मुक्त कण्ठले भन्न सक्नुपर्छ। राजनीतिक नेतृत्व गर्ने इच्छा शक्ति भएका नेताहरू निष्पक्ष छु भनेर कसैले भन्ने आँट गर्छ भने, निष्पक्षतापूर्वक आफ्नो विचारलाई राख्छु भनेर कसैले भन्छ भने, जनयुद्धको योगदानलाई, फागुन 1 गतेको योगदानलाई, माओवादी आन्दोलनले गरेको योगदानलाई उसले खुल्ला हृदयले भन्न सक्नुपर्छ, स्वागत गर्न सक्नुपर्छ। यदि त्यो गरिँदैन भने त्यसलाई तपाईँको लुगाई छिपाई गरिन्छ र आज यता कता अहिले हामीलाई चाहिँ चिन्ता पनि लाग्छ, थोरै दुःख पनि लाग्छ, होइन, कि तपाईँको 1 गतेको बारेमा विवाद गर्ने, होइन, यो दिवसलाई मनाउने कि नमनाउने भन्ने बारेमा पनि विवाद गर्ने, जनयुद्ध हो कि होइन भन्नेमा पनि विवाद गर्ने जो खालको परिस्थिति बन्छ, यसरी हेर्दाखेरि कस्तो लाग्छ भने 1 गते त भइ नै सक्यो, कसैले चाहनुस् नचाहनुस् फागुन 1 गते त नेपालको इतिहासमा अङ्कित भइ नै सक्यो। गाली गर्नेले पनि जनयुद्ध त भन्नै पर्छ त। गाली गर्ने मन छ भने पनि मैले सुने न्यायाधीशहरूले पनि कसरी फैसला गरेर भने जनयुद्ध दिवसमा बिदा नदिनु। जनयुद्ध त लेख्नु परेकै छ त, गाली गर्ने न्यायाधीशले पनि, मन नपराउनेले पनि, होइन, कसैले मेट्न सक्छ त? राम्रो भन्ने हामी उत्सव मनाउने त मनाउने नै भइहाल्यौँ। जनयुद्ध दिवस होइन, जनयुद्ध नभन्नु, जनयुद्धमा बिदा नगर्नु भन्नेले पनि कलमले, आफ्नै कलमले सर्वोच्चको न्यायाधीश होस् कि उच्च अदालतको न्यायाधीश होस् कि जिल्लाको होस् या अरू कर्मचारी होस् कि पार्टीको नेता होस् कि होइन, माओवादीको कट्टर विरोधी होस् कि या समर्थक होस्, जोसुकैले खुसी भएर मात्रै होइन, होइन, विरोध गर्दाखेरि पनि कापीमा, दस्तावेजमा, फैसलामा, मिसिलमा जनयुद्ध भनेर लेख्नै पर्छ। यो के साँच्चै के सफलता होइन र? एउटा के तपाईँको उपलब्धि होइन र? जनयुद्ध कसैले मेट्न सक्छ त? त्यसैले हामी के भन्छौँ भने जनयुद्धले नेपालको इतिहासमा ठुलो परिवर्तन गरेको छ, ठुलो परिवर्तन। यो सबैले एक राखुन्। आज जो जो जहाँ जहाँ भए पनि फरक फरक मतमा फरक फरक विचारमा भए पनि नेपाललाई आजको ठाउँमा ल्याउने, समाजलाई माथि उठाउने, परिवर्तन गर्ने ठाउँलाई त्यो दिनको लागि चाहिँ जनयुद्धको मुख्य योगदान छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। दोस्रो कुरा मैले यो राख्न चाहन्छु।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीसँग पार्टी एकता हुँदा पनि जनयुद्धलाई स्वीकार गरेनन्। उनीले सधैँ हिंसात्मक आन्दोलनको संज्ञा नै दिए। उनकै स्कुलिङमा एमाले नेताहरू अझै सडकदेखि संसदसम्म माओवादीको सशस्त्र सङ्घर्षलाई हिंसा नै भन्दै आरोप प्रत्यारोप गरिरहेका छन्।
हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र एक मिनटभित्र मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्य योगेश भट्टराई।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय। हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
सभामुख महोदय, नियमापत्ति मैले हात उठाए पटक पटक पाउँ नियम।
मान्य सदस्य योगेश भट्टराई अगाडि बढ्नुहोस्। एक मिनटको समय फेरि तपाईँलाई एक मिनटभित्रै सक्नको लागि भनिन्छ। मान्य सदस्यहरू सुनेर सहयोग गरिदिनु होला।
सभामुख महोदय, विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, सभाको कारबाही अगाडि लैजाउँ। म मान्य सदस्य रणेन्द्र बराइलीलाई विशेष समयमा बोल्नको लागि समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य चन्दा कार्की भण्डारी। त्यसैमा आज दिउँसोभरि सबैले त्यसैमा 26 यो हो र होइनमा जाने हो र मान्यज्यू?
म यो पढ्न चाहन्छु सम्मान्यज्यू।
ल मान्य सदस्य, एक मिनटभित्र तपाईँको नियम आपत्ति के हो दलको तर्फबाट कुरा राख्नुहोस्।
यो नियमपत्तीको 26मा जब संसदमा नियमावली पालन हुँदैन त्यतिखेर नियमपत्ती उठाउन पाइन्छ। त्यो नियमपत्तीमा विषयवस्तु राखिसकेपछि सम्मान्यज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ। त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन। त्यस कारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु। एक मिनटमा म यति कुरा।
जनयुद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौं मानिसको मृत्युको मुखमा पुगे, केही त अझै घाइते र बेपत्ता नै छन्। राजनीतिक उद्देश्यकै लागि र आफ्नो सत्ता स्वार्थका लागि मात्रै बिदा दिने मन लाग्ने पद्धतिले जनयुद्धका शहीदहरूको बलिदान उपलब्धिमूलक हुन सक्छ भन्ने आवाज पनि उठिरहेको छ। माओवादीले चलाएको युद्ध र सम्झौताले राजतन्त्रको अन्त्य, संविधान जारी, उत्पीडित समुदायको पहुँच आएको दाबी गरिँदैछ। तर सँगै ज्यानको बाजी थापेर एउटै थालमा खाएका नेताहरू सत्ता र व्यक्तिगत स्वार्थमा लाग्दा टुटफुटले छिन्न भिन्न हुँदा माओवादी आन्दोलन कमजोर बनेको पक्कै हो। हवस् त अहिलेलाई कोरिसु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्।
नमस्कार,